लाज शरणम भन्ने बित्तिकै शक्ति गौरी टिम पनि हो। शक्ति गौरीको टिमले एउटा फिल्म बनाएको छ लाज शरणम, त्यो अहिले एकदम चर्चाको शिकारमा छ। जब टिजर सार्वजनिक भयो अझ बढी चर्चा आएको छ। एक एक पोस्टरको चर्चा छ, पछाडिपट्टि पोस्टर पनि छ। यो चलचित्रमा शक्ति गौरीको टिम अनि विजय बराल होइन, सीताराम कटेल रुमुस लगायतको अभिनय छ। मसँग यतिखेर यो टिमको एकदमै मेजर व्यक्तिहरू भनौँ डिरेक्टर साहब हुनुहुन्छ कुमार कटेल जिग्री। यो फिल्ममा अभिनय नगरेर अहिले यो मात्रै हो, त्यो त अभिनय हुनसक्ला, हामी लास्टमा दिएको हुनसक्ला होइन। पाँडे हुनुहुन्छ अर्जुन घिमिरे, जो हामीले अभिनय देखिसकेका छौँ टिजरमा, र सागर भण्डाचार्य बले हुनुहुन्छ। अब उहाँको त हेलिकप्टरबाट त्यो झर्दाखेरिको सिन त बाबावाला नै छ होइन। तिनैजनालाई हार्दिक स्वागत गर्छु सबै मिडियामा।
हस्, धन्यवाद, नमस्ते।
र दुईजनाले नोभेम्बरको यो यति भोगिरहनु भएको छ, यति राम्रो। यो सायदै आजको जति कुराकानी गर्ने हो भने नोभेम्बरसँग तपाईँहरूको साइनिङ सेरेमनी थियो, यो ब्रान्डसँग जोडिनु भएको छ लाज शरणम एउटा लगायत छ। जहाँ पनि हामी नोभेम्बरै देख्न पाउँछौँ होला होइन, यो दिनमा पनि।
अब यो नोभेम्बर चाहिँ हामीसँग कलेज पार्टनरको रूपमा जोडिनु भएको छ, स्पोन्सरको रूपमा। त्यो भएको कारणले अब हामी चाहिँ हाम्रो इभेन्टमा अथवा हामी जुन प्रमोसनल टुरहरूमा हुन्छौँ त्यहाँ चाहिँ नोभेम्बरसँग नै हुन्छ।
ओके, यो त भयो ब्रान्डको कुरा। लाज शरणम कस्तो बनेको छ? अब सबैभन्दा बढी खटिने भनेको डाइरेक्टर साहबै हुन्छन् होइन, स्क्रिप्टदेखि नै सुरु योजनादेखि नै। अब तपाईँको मुखबाट सुनौँ, किनकि यो तिनैजना यसरी पहिलोपटक बसिसक्नु धेरै वर्षपछि भनौँ न, 8 वर्ष होला भनौँ होइन, 8 वर्षपछि आज तिनैजना शक्ति गोलीलाई सबैभन्दा शक्ति गोली बनाउने यही तिन क्यारेक्टर हो होइन, जिग्री, पाँडे अनि बले भएन भने शक्ति गोली कहाँ हुन्थ्यो होला होइन। आज लाज शरणमा यो तिनमध्ये एकजना छुटेको भए कहाँ हुन्थ्यो होला, के हुन्थ्यो होला भन्ने पनि लाग्छ। ल भनिदिनुहोस्, लाज शरणम कस्तो बनेको छ, तपाईँहरूको अपेक्षा कस्तो छ, अहिलेसम्मको हाइप त निकै राम्रो छ, तपाईँहरूले मनले के सोचिरहेको छ यो भनिदिनुहोस्।
अब पक्कै पनि तपाईँले अघि नै भन्नुभयो, शक्तिगोनीको तिन पात्र भनेको बले, जिग्री, पाँडे लगायत अरू थुप्रै पात्रहरूले पनि शक्तिगोनी बनाएको हो। त्यसमा पनि त्यो जिग्री, बले, पाँडेलाई पनि दर्शकहरूले असाध्यै मन पराइदिनुहुन्छ। यो तिनवटा पात्र, यो तिनजना व्यक्ति अहिले पनि हामी यहाँ सँगै छौँ, सहयात्रा सँगै गरिरहेका छौँ भने त्यो सहयात्राले, त्यो टिमवर्कले हिजोदेखिको भइरहेको शक्तिगोनी कस्तो बनिरहेको थियो भनेर पक्कै पनि दर्शक महानुभावहरूलाई थाहा छँदैछ। भनेपछि यो टिम र यो व्यक्तिहरू अहिले पनि यहाँ हामी सँगै छौँ भनेपछि सायद यो तिन व्यक्तिले नै बोलिरहेको छ कि लाज शरणम पक्कै पनि राम्रो बनिरहेको छ।
अब पाँडे चाहिँ पाँडे नै मलाई देखिनु भएको छ होइन, यो खुसीको कुरा, किनकि सबैले पाँडे नै हेर्न चाहन्छन् अडियन्सलाई। अन्तिममा थोरै आयो, कस्तो हुन्छ त्यहाँ पाँडे, त्यस्तै फटाइ पाँडे नै हुन्छ कि के हुन्छ लाज शरणममा?
त्यो त अब अहिले मैले भने मजै हुँदैन। फागुन 14सम्म कुर्नै पर्छ। पाँडेले पाँडे नै गरे पनि केही महत्त्वपूर्ण चिज बनेको छ जस्तो लाग्छ। र लेखक निर्देशक कुमार कटेल सरले गरेको चिज पक्कै पनि, गराएको चिज पक्कै पनि नराम्रो हुँदै हुँदैन, राम्रो गराउनु भएको छ। मैले पनि अब पाँडेकै भूमिकाबाट त्यसमा सेट हुन पाउनु नै मेरो लागि सबभन्दा ठुलो सौभाग्य।